ल साथीहरू, सबैलाई स्वागत गर्दै म तपाईहरुलाई आजको विषयवस्तुमा प्रवेश गराउन चाहन्छु।
सजिलो हुन्छ। कति उष्ण कटिबन्धीय
आज हामीले छलफल गर्ने विषय के छ भन्दा चाहिँ एकीकृत पाठ्यक्रम।
कतिसम्म 1200 मिटरसम्म छ है। यो तपाईँलाई 400 याद गर्नु।
एकीकृत
1200 भइसकेपछि यो स्टेप 1200 भने अब 1200बाट
पाठ्यक्रम यो विषयवस्तु तपाईहरुलाई नयाँ चाहिँ होइन। यो तपाईले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नु भएको छ भने तपाईले त्यसमा यो विषयवस्तु पाउनुहुन्छ।
1200
यो विषयवस्तु सजिलो छ तर एकदमै महत्त्वपूर्ण छ।
तपाईँले कसरी पढ्नु भएको छ, ठ्याक्क पढ्नु भएको छ, यहाँ यस्तो पढ्नु भएको छ, यहाँ पढ्नु भएको छ, त्यही है त।
आजको हाम्रो क्लासमा हामीले छलफल गर्ने विषय भनेको एकीकृत पाठ्यक्रमभित्र कस्ता कस्ता विषयवस्तुहरू पर्छन्, कति कक्षासम्मको पाठ्यक्रमलाई एकीकृत भनेर भन्छ, त्यसपछि यसमा मूल्याङ्कन प्रणाली कस्तो रहेको छ देखि लिएर व्यवहारकुशल सिपहरूको बारेमा छलफल गर्नेछौँ।
1200 भयो, ठ्याक्कै हेर्नु उचाइ 1200। अब 1201 भएपछि अब 2100 2100। अब त 2100 भयो, 2100 2100 कति पढ्नु भएको छ?
ल सबैलाई फेरि स्वागत गर्दै म विषयवस्तु सुरु गर्न चाहन्छु।
मिटर पढ्नु भएको छ कि मिटर पढ्नु भएको छ ठ्याक्कै पढ्नु भएको छ, ठ्याक्कै तपाईँले 21 एक ठ्याक्क यहाँ 1200 1 2 2 12 2 1 2100, 1200बाट 2100, 2100बाट ठ्याक्क आउनु अब कति आउने?
एकीकृत पाठ्यक्रम भनेको छ, पहिला यसको थोरै कन्सेप्ट बुझौँ, यो कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसमा के हुन्छ भन्दा दुई वा दुई भन्दा बढी पाठ्यक्रम भनेको त विषय हो नि, यसलाई के भन्नु पर्यो?
3300 आउने। 3300 अब 3300 मिटरबाट कति आउँछ अब?
विषय। दुई वा दुई भन्दा बढी विषय। जस्तो हामीले कतिमा भन्दा हामीले यसलाई के बुझेका छौँ त कक्षा 1 देखि 3 लाई।
5000 मिटरसम्म आउँछ। 5001 मिटर भनेपछि 5000
नेपालको वर्तमान अवस्थामा कक्षा 1 देखि 12 को पाठ्यक्रमलाई हामीले हेर्ने हो भने 1-3 लाई के भनेको छ?
4 ल, यसलाई तपाईँले चेष्टा गर्नु याद गर्नु।
एकीकृत पाठ्यक्रम भनेको छ। यो भयो।
तपाईँले सुरुमा के हुन्छ, यति जाने कुरा कति भन्नुहुन्छ, यसलाई यति नाप, यसको उचाइ तपाईँले थाहा हुन्छ।
4 देखि 8 सम्मलाई के भन्छ? विषयगत भन्छ। यहाँ 1-3 को यो भयो। 4 देखि 8 लाई विषयगत पाठ्यक्रम भन्छ हो। 9 देखि 12 लाई के भन्छ त?
ठ्याक्कै याद गर्न लगाउनुहोस् है।
एकल पथीय पाठ्यक्रम भन्छ।
अब रिभिजन गर्दा ठ्याक्कै आउने गरी
यो तीन प्रकारको पाठ्यक्रम अहिले वर्तमान अवस्थामा लागू भएको छ।
है। यसलाई साथ यसमा
यो तपाईहरुलाई यो जानेको विषयवस्तु यो भयो है।
अब यसमा गर्मी के हुन्छ?
अब हामीले यो कुरा त पढ्दैनौँ, आज हामीले पढ्ने एकीकृत पाठ्यक्रम हो।
गर्मीका पानी पर्छ, वर्षाकाल पर्छ, कति वर्षसम्म पानी पर्छ, गर्मी कतिसम्म हुन्छ,
फोकस केमा गर्छौँ? कक्षा 1 देखि 3 मा गर्छौँ भने कक्षा 1 देखि 3 मा जो रहेका पाठ्यक्रमहरू छन्, जो विषयहरू छन्, त्यसमा कसरी बुझ्नु पर्यो भन्दा दुई वा दुई भन्दा बढी विषयवस्तुहरू वा पाठ्यक्रमहरूमा के छ त?
जस्तो तराईतिर तराईमा गर्मी टेम्परेचर 48-50 तराईको
सान्दर्भिक
पहिला अलि बग्बगे हुन्थ्यो 42सम्म,
विषयवस्तुलाई
धेरै हुन्थ्यो गर्मी। अब अहिले तपाईँको
एउटैमा के गर्नु,
48सम्म पनि के छ तापक्रम। भनेपछि तापक्रम बढी भयो भने उष्ण भन्छ त।
समावेश गरी
त्यो भएर कहिले कहिले सोध्छ कति चाहिँ गर्मी हुन्छ, ठ्याक्कै चाहिँ एक एक हुँदैन, यतिदेखि यति भनेर अनुमानित।
निर्माण गरिएको पाठ्यक्रम। ल, यसमा तपाईले के बुझ्नु पर्यो भन्दा चाहिँ दुई वा दुईभन्दा बढी विषय चाहिन्छ अनिवार्य, र त्यो विषयहरूमा पनि के छ, सान्दर्भिक विषयवस्तुहरू मिलेको हुनुपर्छ।
दुईटा घाम लाग्छ घाम गर्मी चाहिँ कति हुन्छ
जस्तो हामीले 1-3 को विषयहरू अध्ययन गर्छौँ, पाठ्यक्रमको बारेमा अध्ययन गर्छौँ, कुन कुन विषय पढाइ हुन्छ त्यो पनि अध्ययन गर्छौँ।
माइनस एभरेजमा
हो, त्यसमा के छ भन्दा चाहिँ नेपाली विषय एक कक्षामा पढाइ हुन्छ भने गणित पनि पढाइ हुन्छ।
तराई माइनस
हो, एक कक्षाको गणित र नेपालीमा मिल्ने मिल्ने सान्दर्भिक विषयलाई के छ एउटैमा समावेश भनेको नेपालीमा राखिएका विषयवस्तुहरू के छ गणितमा समावेश गर्नु, गणितमा राखिएको विषयवस्तुहरू मेरो सेरोफेरोमा समावेश गर्नु भनेको के हो त?
यसमा कति गर्मी यो सानो भयो भने
एकीकृत पाठ्यक्रम है त। यसलाई के भन्छ त?
यो बराबर गरेर लेख्नु होला, यता 48 आउँदाखेरि तल लेख्नु होला।
इन्टिग्रेटेड करिकुलम भनेर भन्छ। यसमा दुई वा दुईभन्दा बढी विषयको मिल्ने मिल्ने विषयवस्तु राखेर के छ पाठ्यक्रम निर्माण गरिएको छ भन्ने कुरा बुझ्नु होला।
उचाइ कति तापक्रम टेम्परेचर यो एरियामा क्षेत्रमा कति हुन्छ भन्दा है त।
यो के भयो? एकीकृत पाठ्यक्रमको परिचय खण्ड भयो। हाल कक्षा 1 देखि 3 मा के छ? एकीकृत पाठ्यक्रम लागू छ, यो बुझ्नु होला। त्यसपछि यसको तल लेख्नु होला, यो कतिको त
तापक्रम किन जान्नुपर्छ भने हामीले तापक्रमको आधारमा हेरौँ त।
1 देखि 3 कक्षामा
यहाँ तपाईँलाई पढेको छ अनुमानित एभरेज भनेको छ, अनुमानित तापक्रम चाहिँ एभरेजमा राखिएको छ।
लागू छ। के छ? एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म लागू छ। अब पहिला लेखौँ
यतिदेखि यति भनेको 38
हालको व्यवस्था, पाठ्यक्रमको हालको व्यवस्था के छ कतिमा?
डिग्री 42। मैले त अरूभन्दा 48 याद 48
1 देखि 3 मा। यो कुरा जानिसकेपछि बल्ल हामीले एकीकृत पाठ्यक्रममा के के राखिएको छ भन्ने थाहा पाउँछौँ।
कम गर्मीमा
जस्तो कक्षा 1 देखि 3 मा अहिले वर्तमान अवस्थामा कस्तो खालको पाठ्यक्रमको व्यवस्था गरिएको छ त्यो अध्ययन गर्छौँ।
48-50 सम्म छ एभरेजमा 38 सम्म।
त्यसपछि बल्ल हाम्रो के हुन्छ त एकीकृतमा पनि तपाईँले सबैले अध्ययन गर्नुभएको होला, बहुविषयात्मक भन्ने पाठ्यक्रम अलगै छ भने के छ अर्को अन्तर्विषयात्मक छ नि, हो त्यो कुराहरू बल्ल यसमा आउँछ।
यो तापक्रमको एभरेज उष्ण एकदमै गर्मी भने 100 डिग्रीमा के छ पानी पानी बढेको छ
यो कक्षा 1 देखि 3 को पाठ्यक्रमको हालको व्यवस्था भनेको अहिले नेपालमा कक्षा 1-3 मा कस्तो कस्तो खालको पाठ्यक्रम लागू भएको छ भन्ने अध्ययन गर्छौँ।
है। यो चाहिँ
यो एकीकृत पाठ्यक्रम भनेको कक्षा 1 देखि 3 मा छ भने हामीले अब 4, 5 देखि 12 सम्मको अध्ययन गर्नु परेन। यसमा चाहिँ
यतापट्टि यो
यहाँ क्रम सङ्ख्या 1, 2 गरेर लेख्नु पर्यो
तापक्रम के हुन्छ
हो। त्यसपछि यो क्रम सङ्ख्या भयो, यहाँ विषय छ, विषय भनेको पाठ्यक्रम है यो छ।
अब यसपछि के हुन्छ किनभने न्यानो
त्यसपछि पाठ्य घन्टा छ, अनि के छ
न्यानो थोरै तापक्रम घट्छ।
कार्य घन्टा छ। ल यसलाई पहिला तपाईहरुले यो ध्यान दिएर हेर्नुहोला, सार्नुहोला।
38 के भयो त अब न्यानोमा थोरै के हुन्छ
जस्तो कक्षा 1 देखि 3 मा हाल चाहिँ के के पाठ्यक्रम या के के विषय पढाइ हुन्छ भन्दा भाषिक खण्डमा एउटा नेपाली पढाइ हुन्छ, अर्को गणित पढाइ हुन्छ,
न्यानो
एउटा के पढाइ हुन्छ अङ्ग्रेजी हुन्छ, एउटा सेरोफेरो हुन्छ र अर्को के हुन्छ मातृभाषा वा स्थानीय पाठ्यक्रम भन्ने हुन्छ।
अब हामी केमा आएका छौँ ठन्डामा। ठन्डा बढ्नु भयो
कतिवटा भयो? 1 2 3 4 5 वटा भयो हो। नेपाली, अङ्ग्रेजी, गणित, अङ्ग्रेजी गणित, सेरोफेरो र मातृभाषा, यति विषय अहिले कक्षा 1-3 मा पढाइ हुन्छ हो।
न्यानो यो भएको
पाठ्यघण्टा भनेको हामीले के बुझ्छौँ त?
कमी छ
यो टिचिङ भएको है, टिचिङमा खर्च भएको कति त
ठन्डा भने अलिक
32 कार्य घण्टा बराबर कति हुन्छ त एक पाठ्य घण्टा। यो तपाईँ चाहिँ नबिर्सने कुरा के हो भन्दा चाहिँ टिचिङमा खर्च भएको 32 कार्य घण्टा बराबर कति हुन्छ?
20 डिग्री जाडो होइन,
एक पाठ्य घण्टा हुन्छ। यहाँ एक पाठ्य घण्टा छ भने 32 के हुन्छ? कार्य घण्टा हुन्छ भनेको है।
तराईतिर बसेको मान्छेलाई 15 डिग्री त धेरै
अब एक पाठ्य घण्टा भनेको 32 पाठ्य कार्य घण्टा हुन्छ भने हामीले नेपालीमा र केमा छ त
ठन्डा। लेख लाग्यो भने हिउँ पर्ने।
मातृभाषामा है। सुरुको नेपाली र अन्तिमको मातृभाषामा कति छ? 5-5 पाठ्य घण्टा छ। यो बुझ्नु पर्यो।
अब यसमा
अब एक पाठ्य घण्टा थियो र 32 कार्य घण्टा हुन्थ्यो, यहाँ कति छ अब 5 पाठ्य घण्टा छ भने 5 इन्टु 32 हान्दा कति हुन्छ?
0देखि
160 भयो। यो नेपालीको भयो। गणितमा अब यो दुईटामा 5 5 छ, बाँकीमा 4 छ भनेर बुझ्नु पर्यो। गणितमा पनि 4 छ, अङ्ग्रेजीमा पनि 4 छ। अब मेरो सेरोफेरो भन्ने किताबमा 8 छ। 8 किन छ भन्दा 4 प्लस 4 छ। हो, यसैको बारेमा हामीले अध्ययन गर्नुपर्छ यो एकीकृत पाठ्यक्रमभित्र। पहिला यो विषयहरू जान्नुहोस्, त्यसपछि यो कसरी बनेको छ यसको बारेमा अध्ययन गर्छौँ। नेपालीमा 5 र मातृभाषामा 5 5 छ। 5 भएपछि 5 इन्टु 32 गर्दा 160 हुन्छ। बाँकी 4 छ भनेपछि 128। बुझाउनु गर्नु होला है। 4 इन्टु 32 गऱ्यो भने 128 आउनुपर्छ र आउँछ पनि। यसमा पनि 128 नै आउने भयो। यहाँ कति आउँछ भन्दा 256 आउँछ। अब यो सबै जोड्नु भयो भने है त, यो सबै जोड्नु भयो भने कति आउँछ भन्दा कक्षा 1 देखि 3 मा जम्मा पाठ्य घण्टा कति हुने भयो त? यो जोड्ने 5, यो 4 9, 9 र 4 कति हुन्छ? 13 हुन्छ। 13 र 5 कति भयो त? 18 भयो। 18 र 8 कति भयो त? 26 भयो। यो बुझ्नु पर्यो है त। कक्षा 1 देखि 3 मा जम्मा पाठ्य घण्टा 26 हुन्छ भने कार्य घण्टा कति हुन्छ भन्दा यसैलाई 32 ले गुणन गर्ने हो, कति आउँछ?
तपाईँले क्रोममा याद गर्नुभएको छ भने
यसलाई जोड्ने, यसलाई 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 र यसलाई जोड्यो भने कति आउँछ त? 832 आउँछ। यो एकीकृत पाठ्यक्रममा जम्मा पढाउने विषय वा पाठ्यक्रम भनेको चाहिँ 1 2 3 4 5 वटा हो है। यो विषय हो, पाठ्यक्रम हो। पाठ्यघण्टा भनेको एज अ होल कक्षा 1-3 को पाठ्यघण्टा भनेको 26 हो र कार्यघण्टा 832 हो। अब विषयगत जाने हो भने नेपालीको र मातृभाषाको 5 5 हो, बाँकीको 4 4 हो। यहाँ एउटा 8 छ, यो 8 कसरी रहन गयो? त्यसपछि यो नेपाली मातृभाषा, अङ्ग्रेजी, गणितहरूलाई चाहिँ किन एकीकृत भनिन्छ भन्ने कुरा यसपछि हामी अध्ययन गर्छौँ है त।
कालो पनि चल्छ।
ल, यो पहिला सार्नु होला।
यो
यो चाहिँ तपाईँले चाहिँ सर्फेस जान्ने नलेज भयो। हामीले यसभित्र बल्ल के पढ्छौँ त? एकीकृत पाठ्यक्रम पढ्छौँ।
बादल पनि पानी पर्ने हुन्छ।
अब एकीकृत पाठ्यक्रममा 1-3 मा रहेको पाठ्यक्रमलाई हामीले थोरै व्याख्या गर्छौँ है त।
पानी कहाँ
यसमा अब हामीले के भने यसको अर्थ के बुझेका छौँ त?
कति
दुई वा दुईभन्दा बढी विषयहरूको सान्दर्भिक विषयवस्तु जो मिल्छ त्यसलाई राख्ने एकमा एक ठाउँमा राख्ने भन्ने बुझेका छौँ नि। हो, त्यो छ भने अब यसरी बुझ्नु पर्यो। कसरी भन्दा चाहिँ यसमा दुई प्रकारको पाठ्यक्रम लागू छ नेपालको सन्दर्भमा है त। वर्तमान अवस्थामा कक्षा 1 देखि 3 मा दुई प्रकारको एकीकृत पाठ्यक्रम लागू छ। एउटा बहुविषयात्मक भन्ने छ, विषयात्मक पाठ्यक्रम। अर्को भनेको के हो त? अन्तर्विषयात्मक पाठ्यक्रम हो। यो बहुको अर्थ के हो त? मल्टी डिसिप्लिनरी भन्ने हुन्छ। मल्टी भनेको बहु हो। यो अन्तर भन्यो भने इन्टर डिसिप्लिनरी भन्ने हुन्छ हो। यति भयो। यसको अर्थ एउटा छ, यसको अर्थ एउटा छ। यो लागू कहाँ छ भन्दा कक्षा 1 देखि 3 मा छ, जो हामीले भर्खर विषयहरू लेख्यौँ नि 5वटा, हो त्यसैमा यो विषयवस्तुहरू राखिएको छ। अब बुझ्न पर्यो बहुविषयक भनेको कस्तो हो भन्दा चाहिँ जस्तो अब हामीले 1-3 मा राखेर हेर्नु पर्यो कि मैले त्यही भएर तपाईँलाई पहिला त्यो विषय लेखाएको। अघि तपाईँले सार्नु भएको थियो नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, मातृभाषा छ नि, हो त्यो विषयहरू के छ, धेरै छन् नि विषयवस्तुहरू 5वटा, धेरै भएपछि के भयो, बहु भइहाल्यो। भनेको त्यहाँ राखिएको नेपाली, त्यहाँ राखिएको अङ्ग्रेजी, त्यहाँ राखिएको गणित, यो सम्पूर्ण विषयहरूमा के छ त
सकेसम्म के छ भन्दा के बुझ्नु पर्यो भन्दा चाहिँ हिमालमा रेगुलर हिउँ पर्छ भन्ने हामीले बुझेका छौँ हो।
मिल्ने मिल्ने विषयवस्तु
हिमालमा हामीले के बुझ्छौँ त रेगुलर हिउँ पर्छ
राखेर के छ पाठ्यक्रम निर्माण गरिएको छ।
हिउँ पर्ने तापक्रम माइनस
बहुविषयात्मक भनेको धेरै विषय पढाइ हुने भन्ने बुझ्न पर्यो। जस्तो कक्षा 1-3 मा के छ, नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, मातृभाषा पढाइ हुन्छ, बहु भयो। यसको अर्थ के हो त? त्यही बहु विषयहरूमा के छ, मिल्ने मिल्ने विषय वस्तुलाई एक ठाउँमा राखेर टिचिङ गरिन्छ या पाठ्यक्रम निर्माण गरिएको छ। जस्तो 1-3 मा तपाईँले नेपालीको पाठ तपाईँले मान्नुहोस् म र मेरो परिवार भन्ने पहिलो पाठमा छ भनेपछि त्यसमा तपाईँले परिवारका सदस्यका एकजना, दुईजना, चारजना भन्ने छ भने नेपालीमा तपाईँले सदस्यका बारेमा लेख्न लगाउनुहुन्छ, त्यो नेपाली भाषा जाने उसले हो। त्यो नेपालीमा पनि के छ भने म्याथको विषय राखिएको छ। सदस्य के हुन्छन्, एउटा, दुईटा, तिनवटा, उसले काउन्ट गर्न जान्यो, म्याथका विषयवस्तुहरू छन्। अब म्याथमा तपाईँले हेर्नुभयो भने ONE 1 TW 2 पढ्छ भनेपछि 1 2 भनेको म्याथको विषयवस्तु हो भने उसले 1 2 पढ्छ, नेपाली भन्ने विषय पनि पढ्छ। अब इङ्ग्लिसमा ONE 1 के भयो त अङ्ग्रेजी जाने भनेको 1-3 मा राखिएको पाठ्यक्रममा प्रयोग गरिएका विषयहरूमा के छ त सबै विषयमा सबै विषयवस्तु मिल्ने राखिएको छ, त्यो के भयो त बहुविषयात्मक भयो। नेपाली पाठ्यक्रम बनाउने बेलामा त्यसको विषयवस्तु म्याथसँग मिल्ने राखिएको छ। म्याथको तपाईँले पाठ्यक्रम हेर्नुहुन्छ भने एक तिनको थोरै पाठ्यक्रममा के छ अङ्ग्रेजीका विषयवस्तु राखिएको छ। अङ्ग्रेजी हेर्नुभयो भने तपाईँले सेरोफेरोसँग मिल्ने देख्नुहुन्छ। भनेको 1-3 मा पढाइ हुने सम्पूर्ण विषयहरूको पाठ्यक्रम एक अर्कासँग के छ मिल्ने मिल्ने राखिएको छ, त्यो भनेको बहुविषयात्मक भयो। यसको कस्तो हुन्छ भन्दा संरचना नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान छ भने सेरोफेरो भन्ने छ भने यो नेपालीको विषयवस्तु यससँग मिल्ने हुन्छ गणितसँग, गणितको अङ्ग्रेजीसँग, अङ्ग्रेजीको सेरोफेरोसँग, सबैसँग के हुन्छ विषयवस्तु मिल्ने गरी पाठ्यक्रम बनाइएको हुन्छ। यसरी बुझ्नु होला। अर्को चाहिँ अन्तर्विषयात्मक भनेको चाहिँ तपाईँले यही एक दिनमा अन्त छैन, फेरि यही हो 4-5 मा 8-10 मा यस्तो विषय छैन, यो प्रक्रिया छैन। एक दिनमा तपाईँले सेरोफेरो विषय हेर्नुभयो भने त्यसको कन्सेप्ट केमा मिल्छ, अन्तर्विषयात्मक मिल्छ, भनेको इन्टरडिसिप्लिनरी भन्छ। विषयभित्र विषय राख्ने। अघि यसमा चाहिँ अलग अलग विषय हुन्छ तर प्रत्येक विषयको अर्को विषयसँग सम्बन्धित हुन्छन् भनेर पढ्यौँ भने यसमा के हुन्छ, मेरो सेरोफेरो भन्ने यो किताब हो भने त्यो भित्र के के हुन्छन्, एउटा विज्ञान हुन्छ, विज्ञानसँग शारीरिक जोडिन्छ, सरी शारीरिक जोडिन्छ, स्वास्थ्य जोडिन्छ। अर्को सामाजिक छ, यसमा के छ स्वास्थ्य, शारीरिक, विज्ञान र सामाजिक भन्ने विषय एक दिनमा पढाइ हुँदैन, अहिले अलग्गै हुँदैन। त्यो केमा छ, मेरो सेरोफेरोमा छ। भनेको मेरो सेरोफेरो भन्ने विषयभित्र अन्य विषय राखिएको छ, त्यो भनेको के हो त? अन्तर्विषयात्मक भयो। विषयभित्र विषय राखिएको अवधारणा के हो त? अन्तर्विषयात्मक भन्ने भयो। यो अन्त छैन, 1-3 को पाठ्यक्रममा मात्रै छ है त। के के भयो त? बहुविषयात्मकमा 1-3 मा पढाउने सम्पूर्ण विषय एक अर्कासँग सम्बन्धित बनाएर राखिएको छ भन्ने कुरा छ भने अन्तर्विषयात्मक भनेको एउटा सेरोफेरो भन्ने किताब छ 1-3 मा, त्यो पाठ्यक्रममा के छ? अन्य पाठ्यक्रमका विषयहरू राखिएको छ, जस्तो विज्ञान, स्वास्थ्य, सामाजिक र शारीरिक भन्ने कुराहरू, सियक भन्ने विषय के छ? राखिएको छ। विषयभित्र विषय राख्नु के हो? अन्तर्विषयात्मक भयो। हो, यति तपाईँले सुरुमा के जान्नुपर्छ? एकीकृत पाठ्यक्रममा जान्नुपर्छ। अब यसभित्र तपाईँले के जान्नु पर्यो? अब 1-3 को त पाठ्यक्रम यस्तो थाहा पाउनु भयो, अब मूल्याङ्कनको पाटो कस्तो छ थाहा पाउनु पर्यो। मूल्याङ्कन कसरी प्रयोग भएको छ भन्ने कुरा थाहा पाउनुपर्छ है त। ल, यसलाई मैले मेटेँ। एकीकृत पाठ्यक्रमभित्रको मूल्याङ्कन प्रक्रिया ल हेर्नुहोस्, मूल्याङ्कन कस्तो हुन्छ भनेको, मूल्याङ्कन प्रक्रिया कतिको? 1-3 को एकीकृत पाठ्यक्रम हामीले जसरी बनेको छ त्यो अध्ययन गऱ्यौँ भने मूल्याङ्कन कसरी गरिन्छ भन्ने छ। यसमा के हुन्छ त? 100% के हुन्छ? आन्तरिक मूल्याङ्कन भनेको छ। 100% पास प्रणाली भन्छ नि, सुधारात्मक मूल्याङ्कन भन्छ यसलाई। 100% आन्तरिक मूल्याङ्कन छ भनेको बच्चालाई परीक्षा, लिखित परीक्षा गरिँदैन भन्ने कुरा यसमा छ। 1-3 मा अहिले बच्चालाई परीक्षा गर्ने चाहिँ होइन भन्ने चाहिँ यसको कन्सेप्ट छ। तपाईँले कहाँ हेर्नुहुन्छ, तपाईँले कहाँ पढ्नुभएको पहिला भन्दा चाहिँ यो एकीकृत पाठ्यक्रमको जो फर्मेसन छ, जो यो खालको स्ट्रक्चर छ, यो कसले दिएअनुसार हो त भन्दा यो चाहिँ नबिर्सनु होला फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो, यसले दिएको छ है त। एकीकृत पाठ्यक्रमको जननी भन्छ नि, यसलाई व्यवस्थापन गर्ने, यसको स्ट्रक्चर बनाइदिएको, लागू गरिदिएको कसले हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप नै के हो त? यो समग्र नेपालको सम्पूर्ण पाठ्यक्रमको मार्गदर्शन भएको हुनाले यो मार्गदर्शन हो। कसको भन्दा एकीकृत पाठ्यक्रमको मार्गदर्शन के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप हो है त। ल, यो चाहिँ बुझ्नु होला। अब मैले तपाईँलाई के भने 1-3 मा 100% आन्तरिक मूल्याङ्कन हुन्छ। यसको अर्थ यसमा लिखित परीक्षा हुँदैन।
कहाँ देखा हामीले?
ल, हामीले के बुझ्यौँ त? 100% नै आन्तरिक परीक्षा हुन्छ भन्नुको अर्थ आन्तरिक मूल्याङ्कन हुन्छ, परीक्षा हुँदैन, बाह्य परीक्षा हुँदैन। अब यहाँ हामीले के बुझ्यौँ त? इक्जाम नहुने भनेपछि के के हुने भन्दा तपाईँले सार्नु होला मापदण्डहरू। आन्तरिक मूल्याङ्कन त गर्ने, 1-3 को मूल्याङ्कन गर्ने प्रक्रिया भनेको यहाँ आधार लेख्नु होला। कति छन् त? 9वटा आधार छ है त। यसको 9वटा आधार भन्दा कक्षा 1-3 मा तपाईँले परीक्षा गर्नु पर्यो भने बच्चालाई लिखित परीक्षा गर्ने होइन, के के हेर्ने भन्दा चाहिँ जस्तो 1 लेखौँ यहाँ, 2 3 4 5 6 7 8 9, यो कक्षा सहभागिता, बच्चाको कक्षा कति दिनको हाजिर छ, कति कक्षामा बच्चा सहभागी हुन्छ, त्यसको आधारमा के छ बच्चालाई पास गर्ने, नम्बर दिने आधार भयो है त। अर्को भनेको मौखिक परीक्षा, मौखिक रूपमा के छ प्रश्न उत्तर सोध्ने भन्ने छ। त्यसपछि अब लिखित परीक्षा भनेको तपाईँको चाहिँ त्यो फाइनल परीक्षा चाहिँ होइन, लिखित परीक्षा प्रश्नहरू बनाएर त्यहाँ लेख्न दिने, त्यो लेखाइको आधारमा मूल्याङ्कन गर्ने भनेको चाहिँ यसको लिखित परीक्षाको अर्थ परीक्षा गर्ने चाहिँ भनेको चाहिँ होइन भनेर बुझ्नु होला है त। के भयो त? कक्षा सहभागिता, मौखिक परीक्षा, लिखित परीक्षा, अर्को यो के भयो?
यो चार्ट
अब परियोजना कार्य भन्ने छ हो।
यो कुरा हामीले अहिले के पढ्यौँ त? नेपालमा पाइने हावापानी पढ्यौँ, उनीहरूले पाँच भागमा बाँड्यौँ पढ्यौँ र यो देखाएको
परियोजना कार्य बच्चालाई हामीले कुनै कार्यहरू दिन्छौँ, त्यो दिइसकेपछि के छ बच्चाले गर्यो भने के गर्ने त हामीले नम्बर दिने।
एक
कार्य सम्पादन कस्तो गर्छ, यो पनि भयो।
हावापानी क्रम अनुसार जाने उचाइ सँगसँगै तापक्रम जाने
पाँचवटा भयो। यहाँ परियोजना कार्य दिन्छौँ, कुनै प्रोजेक्ट वर्क दिन्छौँ, बच्चाले लेख्यो गर्यो, अब भनेको गर्यो भने के हुने भयो त?
यसलाई एरियामा विशेषता
यो पनि यसको आधार बन्ने भयो कि मूल्याङ्कन गर्ने।
नेपालको हावापानी लगभग यसलाई तपाईँले प्रयोग गर्नुहोला, याद गर्नुहोला।
अर्को सहपाठी मूल्याङ्कन, आफ्नो साथीहरूसँग कस्तो व्यवहार गर्छ, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा यसमा के छ विद्यार्थीको साथीहरूसँगको व्यवहारलाई पनि मापन गर्ने भनेको छ।
विषयवस्तु अगाडि बढिरहेका प्रकारको याद राख्नु होला, फोकस गरेर अध्ययन गर्नुहोला।
अर्को भनेको स्वमूल्याङ्कन, बच्चाले आफ्नो मूल्याङ्कन आफै गर्ने, यसरी पनि के छ बच्चाको आन्तरिक मूल्याङ्कन गर्न सकिन्छ।
क्लास एउटा मात्रै चाहिँ अगाडि बढ्यो भने आफूलाई राख्नु होला र फोकस गर्नुहोला। अब म तपाईँलाई यही अब हावापानी पढाउने क्रममा।
त्यसपछि सो अबाट अभिभावकको सल्लाह या सुझाव के छ भन्ने छ। यो अर्को छ अन्तिममा कुराकानी वा छलफल। यो विषयवस्तु महत्त्वपूर्ण छ। कसरी महत्त्वपूर्ण छ भन्दा चाहिँ यो तपाईँको कक्षा 1-3 मा हामीले चाहिँ बाह्य मूल्याङ्कन गर्दैनौँ, परीक्षा गर्दैनौँ भनेपछि के बुझ्नु पर्यो त? बच्चाले पास त गर्नु पर्यो। पास गर्ने बेला आधार के चाहियो? हामीले के भनेका छौँ? 100% आन्तरिक मूल्याङ्कन हुन्छ। यसलाई सुधारात्मक मूल्याङ्कन पनि भन्छ। यसलाई पास प्रणाली भनेको बच्चालाई पास गर्नुपर्छ, लिखित परीक्षा गराउनु हुन्न भन्ने चाहिँ जो स्ट्रक्चर छ त्यसमा अब टिचरहरूले जान्नु पर्ने कुरा के हो भन्दा चाहिँ यो 9वटा आधारलाई राखेर बच्चा बच्चीको आन्तरिक मूल्याङ्कन गर्ने र के दिने, नम्बर दिने। अब यसकै आधारमा के छ अहिले 1-3 मा थिम छ नि, विषयको थिमहरू, जस्तो म र मेरो परिवार छ भने त्यसमा यिनी कुराहरू राखेर के गर्ने, नम्बर दिने। यो सबै याद गर्नु होला। अब यो अगाडि अगाडिको अक्षर राखेर बनाए पनि हुन्छ, जस्तो तपाईँको चाहिँ यो क म लि भन्ने छ, प का स सो अ कु यसरी बनाए पनि हुन्छ। कसरी हुन्छ तपाईँले कण्ठ गर्नुपर्छ। यो चाहिँ कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम अनुसार विद्यार्थीको के हो त, यो आन्तरिक मूल्याङ्कन गर्ने आधार हो। बच्चाको परीक्षा गर्नु हुँदैन, यिनी आधारबाट नम्बर दिनुपर्छ भन्ने छ। अब बच्चाको नम्बर यसको आधारमा दिन्छौँ भने बच्चालाई अब हामीले मापन गर्नुपर्छ। यसमा हामीले अब 1-3 मा कस्तो मापन गरिनेछ भनेर छ त्यो व्यवस्था हेर्छौँ है त। ल लेख्नुहोस् त। यसमा के आउँछ भन्दा विद्यार्थीको उपलब्धि स्तर र मापन, जो हामीले भर्खर 9वटा आधार लेख्यौँ नि, हो त्यो 9वटा आधार अनुसार प्रत्येक विषयको जो थिमहरू छ, क्षेत्रगत थिम छ कक्षा 1-3 मा, त्यो थिमका आधारमा नम्बर दिइन्छ। नम्बर दिइसकेपछि उनीहरू के छ, पर्सेन्ट निकालिन्छ। निकालिसकेपछि एउटा यहाँ टेबल हामीले याद गर्नुपर्छ, जसमा के छ विद्यार्थीको उपलब्धि स्तर जे आएको छ त्यसलाई एउटा हामीले मापनको प्रक्रियामा राख्न सक्छौँ। त्यसमा एउटा क्रम सङ्ख्या लेखौँ, 1 2 3 4, यो के भयो त हाम्रो क्रम सङ्ख्या भयो। त्यसपछि अब हाम्रो यहाँ मापन गर्ने अङ्क चाहिन्छ हामीलाई है त। जस्तो उपलब्धि स्तर, यो भनेको यो 9वटा आधारबाट प्राप्त भएको नम्बर यहाँ लेख्छौँ। त्यसपछि मापन गर्छौँ, अन्तिममा के गर्छौँ, यसैको व्याख्या गर्छौँ, उपलब्धि स्तरको व्याख्या। तपाईँले पहिला माथिको यो फर्मेट जान्नुपर्छ। यसरी के छ विद्यार्थीको अहिले मापन गरिन्छ 1-3 मा है त। जस्तो उपलब्धि स्तर 1 नम्बरमा यो कमजोर, अर्को सामान्य, राम्रो र उच्च स्तरको भनेर बुझ्नु पर्यो है त। यसरी बुझ्ने क सा रा उ, क सा रा उ भनेपछि बुझिन्छ।
चारवटा लेभलमा विद्यार्थीको उपलब्धि स्तर निकालिन्छ। त्यही 9वटा जो आधार छ त्यसको आधारमा एक दिनको बच्चाको परीक्षा गरिँदैन। त्यही 9वटा आधारबाट विद्यार्थी कमजोर हो कि सामान्य भयो कि राम्रो भयो कि उच्च हो भनेर यो स्तर वा लेभल राखिन्छ। अब लेभल राख्नको लागि हामीले मापन गर्नु पर्यो, नम्बर दिनु पर्यो नि त। अब यहाँ चारवटा छ, 1 2 3 4 है। यो कमजोरको, यो सामान्यको, यो राम्रो, अन्तिममा के छ उच्च। विद्यार्थीले पाएको नम्बरलाई के भयो त यसमा उपलब्धि स्तरमा राखियो। कमजोरमा अब कति हुन्छ त, यसलाई हामीले व्याख्या गरेको, यही जो उपलब्धि स्तर छ यसलाई हामीले के गरेको यहाँ व्याख्या गरेको। कमजोर, हामीले कमजोर केलाई भन्ने, जसले जान्दैन त्यो के भयो त कमजोर भयो। जस्तो मुख्य सिकाइ नसिकेको हुन्छ नि, मुख्य सिकाइ नसिकेको भन्ने छ, जसले एक मापन गरिन्छ, जसलाई 1 नम्बर दिइन्छ, त्यो कमजोर विद्यार्थी हो। त्यो कुन लेभलमा पर्छ भन्दा जसले मुख्य जो सिक्नुपर्ने सिकाइ छ त्यो सिकाइ नसिकेको विद्यार्थीलाई केमा राखिन्छ, कमजोर लेभलमा राखिन्छ, जसको मापन कति छ, 1 अङ्क छ है त। यो चाहिँ के छ त अब आंशिक सिकाइ, जो मुख्य सिकाइ छ त्यसको आंशिक सिकाइ सिकेको भनेको केही कुरा जानेको, यो जान्दै नजानेको कमजोर भयो। आंशिक भनेको चाहिँ यसलाई दुई मापन गरिएको छ, सामान्य भन्ने सकिन्छ, जसले मुख्य सिकाइ जो सिक्नुपर्ने छ त्यसको आंशिक मात्र जानेको छ भने त्यसलाई 2 नम्बर दियौँ भने त्यो केमा पर्छ, सामान्य स्तरमा पर्छ है त। त्यसपछि अब यो 3 भनेको त राम्रो हो। राम्रो विद्यार्थी हुनको लागि त उसले के छ, मुख्य सिकाइ सिकेको हुनु पर्यो। मुख्य सिकाइ नसिकेको, जान्दै नजानेको, जो मुख्य सिकाइ त्यसको आंशिक जानेको, आधा जानेको, यो मुख्य सिकाइ जानेको 3 नम्बरमा पर्छ, उसलाई 3 मार्क्स दिइन्छ। भनेपछि अन्तिममा के छ, उच्च भनेको के हो त? अब उत्कृष्ट भन्ने बुझ्नु पर्यो। कस्तो भन्दा जो जान्नुपर्ने छ त्योभन्दा बढी जानेको है, बढी सिकाइ भनेर बुझ्नु पर्यो। ल, यसरी तपाईँले यसलाई बुझ्नु होला। यो चाहिँ के छ भन्दा महत्त्वपूर्ण छ, इक्जाममा धेरैपल्ट सोधिएको क्वेसन पनि हो यो। उपलब्धि स्तर भनेको 1 2 3 4 नम्बर दिइसकेपछि 1 नम्बर आउने पक्कै पनि कमजोर हुन्छ, 2 नम्बर आउने सामान्य, 3 नम्बरको राम्रो छ भने उच्च भनेको हाई लेभलको माथिल्लो स्तरको सिकाइ सिकेको, उत्कृष्ट बढी सिकाइ भएको वा माथिल्लो स्तरको सिकाइ जानेकोलाई हामीले उच्च भन्छौँ भने अब यो 1 नम्बरमा कमजोर भनेको जो कुरा उसले जान्नुपर्ने छ, जो मुख्य सिकाइ उपलब्धि उसले निकाल्न पर्ने थियो, ल्याउनु पर्ने थियो, त्यो ल्याउन नसकेको बुझ्नु पर्यो, केही पनि नजानेको एक मापन गर्नाले कमजोर भयो। आंशिक सिकाइ भनेको जो उसले मुख्य सिकाइ सिक्नुपर्ने थियो त्यसको के त आधा मात्रै जान्यो, 2मा राखियो उसलाई, 2 नम्बर दियो भने उसको लेभल सामान्य भयो। अब जो कुरा उसले जान्नुपर्ने छ जानेको छ त्यो 3 नम्बरमा पर्यो, राम्रो भयो। 4 अङ्क कहिले दिइन्छ, जो उसले जान्न पर्ने थियो त्योभन्दा पनि एक्स्ट्रा जान्यो, माथिल्लो स्तरको सिकाइ जान्यो भने त्यो के भयो त उच्च हो। यसरी के छ विद्यार्थीको अहिले एक दिनमा मूल्याङ्कन गरिन्छ है। ल, अब चाहिँ हामी केमा जान्छौँ त, व्यवहार कुशल सिपमा जान्छौँ। त्यो पनि केमा छ भन्दा चाहिँ केमा छ त, एकीकृत पाठ्यक्रममा राखिएको छ। के हो त भन्दा व्यवहार कुशल सिपहरू। एउटा तपाईँले पढ्नुभयो होला पहिला, हार्ड स्किल र सफ्ट स्किल तपाईँले पढ्नु भएको होला। अब यो सफ्ट स्किल भनेको यससँग सम्बन्धित छ कि जस्तो तपाईँसँग कुनै स्पेसिफिक विषयगत ज्ञान छ भने त्यो हार्ड स्किल भयो। सफ्ट स्किल कस्तो भन्दा चाहिँ तपाईँको चाहिँ व्यवहार मिलाउन सक्ने हुन्छ नि। जस्तो कोही व्यक्ति के हुन्छ, कोहीसँग बढी घुलमिल हुने हुन्छ नि, सबैसँग बोल्ने, हाँस्ने, गफ गर्ने, सबैले आफ्नोपन देखाउने व्यवहार जसले गर्छ त्यो के भयो? सफ्ट स्किल भयो। नरम हुने भनेको। हार्ड स्किल भनेको सम्बन्धित विषयसँग स्पेसिफिक नलेज भएको सिप जो केलाई मानिन्छ त्यसलाई हार्ड मानिन्छ। हार्ड भनेको प्राय सबैसँग नबोल्ने, थोरै कुराहरू बोल्ने, स्पेसिफिक लेभलको हुन्छ। जस्तो साइन्टिस्ट हुन्छ नि, साइन्टिस्ट वा डक्टर हेर्नुहोस्, तपाईँले एउटा हस्पिटलमा हेर्नुभयो भने एउटा हस्पिटलमा नर्स र डक्टरलाई तपाईँले हेर्नुभयो भने नर्सले बिरामीसँग गर्ने व्यवहार भनेको व्यवहार कुशल सिप हो। डक्टरले बिरामीसँग गर्ने व्यवहार भनेको के हो त? यो हार्ड स्किल हो। डक्टरले के गर्छ? आयो भने मेडिसिन लेखिदिने हो, उसलाई चेक गर्नुलाई भनिदिने हो, जाने हो। त्यो स्पेसिफिक हो नि त त्यो जब त, त्यो हार्ड स्किल भयो। सफ्ट स्किल भनेको यहाँ व्यवहार कुशल सिपसँग सम्बन्धित राखेर हेर्न सकिन्छ। नर्सले के गर्छ? बिरामीसँग बस्ने, मेडिसिन दिने, तपाईँलाई ठिक छ केही हुँदैन भन्ने, पानी दिने, उनलाई सहयोग गर्ने गर्छ नि। हो, यसरी व्यक्तिसँग घुलमिल हुने व्यवहारलाई के भन्छ? व्यवहार कुशल सिप भन्छ। यो विद्यार्थीमा हुनुपर्छ भन्ने छ। यो केमा छ? 1-3 मा छ। 1-3 मा जान्नुपर्ने विषयवस्तु अर्को पनि के हो भन्दा चाहिँ व्यवहार कुशल सिप पनि हो। यो पनि परीक्षामा धेरै पटक सोधिएको छ। पहिला के बुझ्नुपर्छ भन्दा विद्यार्थी विद्यार्थी बिचको सम्बन्ध राम्रो बनाउने सिपहरू के हुन् त? व्यवहार कुशल सिप हुन् भनेर बुझ्नु होला। अब यसको बारेमा लेखौँ। व्यवहार कुशल सिप एकीकृत पाठ्यक्रममा कतिवटा दिएको छ त? 5वटा दिएको छ। कति दिएको छ? 5वटा दिएको छ। यसभित्र कति पर्छ त? यो 29वटा पक्ष राखिएको छ। 5वटा व्यवहार कुशल सिपहरूमा त्यसभित्र पनि केही पक्षहरूको व्याख्या गरिएको छ। जम्मा कति छ त? 29वटा पक्षहरू राखिएको छ। अब व्यवहार कुशल सिप कति भन्यो भने 5वटा भन्नु पर्यो। अब कसरी जान्नुपर्छ भन्दा 5वटा नाम त थाहा पाउनु पर्यो। जस्तो यसमा के छ? 1 2 3 4 5 है, गाह्रो छैन। 1 2 3 4 यो गरेपछि भयो। 4वटा लाइन तान्ने, अन्तिममा सी लेख्ने, यो टी, यो आई, यो आई, यो आई अनि यो सी है। व्यवहार कुशल सिप अध्ययन गर्न कण्ठ गर्नलाई गाह्रो छैन। 4वटा लाइन तान्ने अनि सी लेख्ने, यो पनि आयो, यो पनि आयो, यो के हो? टी हो है। टी अनि यो सी छेउछाउमा छ, बिचमा 3टा आई छ भनेर बुझ्नु होला है त। ल लेखौँ, 5वटा पाउनु पऱ्यो नि हामीले त। 1 2 3 4 5, 1 2 3 4 5। टी भनेको के हो त? अब सोचाइसँग थिङ्किङ भन्छ हो। T I I I C, यो थिङ्किङ भनेको के हो त? सोचाइ हो नि। थिङ्किङ भनेको के हो त? सोचाइ हो। त्यसपछि अब आई भनेको के हो त? एउटा इन्टरपर्सनल, अर्को भनेको यसमा के फरक छ हेर्नु होला। एउटा इन्टरपर्सनल छ, अर्को के छ? इन्ट्रापर्सनल छ। यो भनेको आइसिटी भन्ने छ, यो भनेको सिटिजनसिप है त। यो इन्टरपर्सनल।